उपस्थित हुनभएका यत्तिका कठ्याङ्ग्रिने जाडोमा पनि आफ्नो भक्ति भावले यस प्राङ्गणमा आफ्नो उपस्थिति पनि बहुमूल्य उपस्थिति दिनुभएकोमा हामी गुरु पक्षबाट पनि तपाईहरूलाई नमन गरी लिएर आउँदछौँ। 5 दिवसीय महाधुनी अखण्ड यज्ञको हिज समापन गरियो भने औपचारिक रूपको समापन सायद आज भएको जस्तो महसुस गरिरहेको छौँ हामीले। सायद तपाईँहरूले पनि यही महसुस गर्नु भइरहेको छ। भगवानको लीला एक अद्भुत प्रकारले नै हुने गर्छ। जब पूजा आयोजना गर्न पर्छ भनेर तत्पर भएका थियौँ, त्यस समयमा 5 दिनको अवधिभरिमा 3वटा गाउँमा गएर हामीले अलग अलग दिनमा गएर पूजा गर्नुपर्छ भन्ने एउटा निदो गर्नुभएको थियो हाम्रो पूजा कमिटीका दाजुभाइ दिदीबहिनीहरूले। तर बिचमा गएर फर्स्ट डेमै हाम्रो एउटा यस्तो सेड्युल चेन्ज भयो, भगवान्ले यस्तो प्रकारले सेड्युल चेन्ज गराइदिनु भयो, यस्तो प्रकारले भगवान्ले सेड्युल चेन्ज गराइदिनु भयो कि एकै दिनमा सबै मन्दिरहरू माथिदेखिको लिएर तलसम्म भ्याउनुपर्छ भनेर भगवानको त्यस्तो आदेश हुन जाँदाखेरि हामीले यस 5 दिवसीय हामीले माथि नै बीच गाउँमा नै बसेर हामीले अनुष्ठानहरू सम्पन्न गर्ने गर्यौँ भने आज शुक्रबारको दिन 11 तारिक फरवरी 2022 दशमी तिथिमा आज हामी पूर्ण रूपले यहाँ अन्य गाउँमाथि मङ्गर गाउँ, बीच गाउँ आदि यहाँनिर पनि तल्लो गाउँमा माथि फाटकदेखिको पूजा अनुष्ठानहरू गर्दै लिएर आयौँ। यसरी भगवान्ले एउटा यस्तो कार्यक्रम गर्नुपर्छ, यो प्रकारले आयोजना हुनेछ भनेर सोच्नु भएको थियो रहेछ। यसै कारणले गर्दा त उहाँलाई हामीले अन्तर्यामी भन्ने गर्छौँ। र 5 दिवसीय जुन महाधुनी अखण्ड यज्ञको औपचारिक आज हामीले समापन गर्दैछौँ भनेपछि यस औपचारिकको तथ्य बुँदाहरू तपाईँहरूलाई मैले अगावै जानकारी गराइसकेको छु। भए पनि आज अहिले तपाईँहरू जनसमूह सबैजना हुनुभएको बेलामा केही तथ्यहरू फेरि एकचोटि स्मरण स्वरूप तपाईँहरूलाई गराइ लिएर आउँदैछौँ। महाधुनी हामीले यस 5 दिवसीय अखण्ड महाधुनी गरेर लिएर आउनुको मुख्य औपचारिक के थियो भन्दाखेरि हाम्रो गाउँ सुरक्षित राख्नको हो। हालाकि बीच गाउँको समाज भवनमा, क्लबमा गरियो भने तापनि माथिल्लो गाउँको निम्ति पनि हो भने तल्लो गाउँको निम्ति पनि गरेका थिए। कसैले यसमा ल हाम्रो गाउँपट्टि त गरेन भनेर कसैले दुखमन नगर्नुहोस्। माथिल्लो गाउँमा पनि गरियो, तल्लो गाउँको निम्ति पनि, बीच गाउँको निम्ति पनि, सम्पूर्णको निम्ति एकै भावमा राखेर गरिएको थियो। आफ्नो गाउँभित्र भएका कतिवटा नकारात्मक ऊर्जाहरूलाई फ्याँक्नको निम्ति, पखाल्नको निम्ति, त्यसलाई उडाउनको निम्ति नै हामीले यो अनुष्ठान गर्यौँ। र जुन चाहिँ कुरोको प्रमाण हाम्रो नाङ्गो आँखाले हेर्न नसक्ने क्यामेरा, मोबाइलको क्यामेरामा कैद भएको तपाईँहरू प्रत्यक्षदर्शी हुनुहुन्छ। सप्तमी महाकाल रात्रि पूजाको समयमा तपाईँहरू त्यस तस्बिर अहिलेसम्म पनि तपाईँहरूले हेरिरहनु भएको छ। अहिलेसम्म पनि तपाईँहरूले त्यसको के कस्तो एक नजर पारिरहनु भएको छ। र तिनै गाउँको मन्दिरमा हामी आज दर्शन गर्न गयौँ। तर तिनै मन्दिरको दर्शनभन्दा अघि तपाईँहरूलाई अर्को एउटा तथ्य बताउन गइरहेको छु। त्यो के हो भन्दाखेरि माथिल्लो फाटकदेखिको लिएर आज यहाँसम्म, तल्लो गाउँको यहाँसम्म तपाईँहरूको गाउँ सुरक्षाको निम्ति भैरवको स्थापना गरिएको छ, नाग भैरव भनेर। जब कुनै पनि देवी देवताको स्थापना हुन्छ भनेपछि त्यहाँ नाम हुन्छ, नामकरण गरेको हुन्छ। एउटा शिला पनि हामीले त्यहाँ स्थापित गर्दैछौँ भनेपछि त्यस शिलाको पनि नाम हुन्छ। एउटा शिशु जन्मिन्छ, जन्मेको 7 दिन 11 दिनमा नामकरण गर्ने जसरी प्रक्रिया हुन्छ भनेपछि त्यसरी नै देवी देवताको पनि नाम प्रक्रिया हुन्छ। देवी देवताको नामै नभएको भन्न अब देवी मात्रै भने कुन देवी हो? अनेकौं देवीहरू छन्, अनेकौं देवहरू छन् र हामीलाई यो ज्ञात हुनपर्छ। र एउटा गुरु भएको नाताले, एउटा व्यास आसनमा बस्ने एउटा गुरु भएको नाताले गर्दाखेरि यो जानकारी हामीले तपाईहरूलाई बताउनु पर्छ, सार्वजनिक गराउनु पर्छ। यदि तपाईहरूले भगवानको अनेकौं रूपहरू छन्, हामीले चिन्न पनि सक्दैनौँ, हामीले जान्न पनि सक्दैनौँ। भगवानको महिमा, भगवानको गुणगान हजार जिब्रा भएका शेष नागले गर्न नसक्ने, चार मुख भएका ब्रह्माजीले पनि गर्न नसकेका तपाई हामी जस्तो तुच्छ मनुष्यले गर्न सक्दैनौँ। तर नाम त छ देवताको, देवीको नाम त छ, नागहरूको नाम त रहेको छ, बोजू देवी देवताको नाम त रहेका छन्। तपाईको नाम कसैको साइला होला, कसैको काइला होला, तपाईको नाम अन्तरी होला, जन्तरी होला, काले होला, तर असलको नाम पनि रहेको छ कि छैन? नामभरिमा पनि हाम्रो एउटा बोलाउने प्रख्यात नाम, अर्को एउटा गोप्य नौरानको नाम हुन्छ। भनेपछि देवी देवताको नाम छैन र? यस कारणले गर्दा त देवी देवताको नाम 108 को अस्ति हामीले जप गरे कि गरेनौँ, हवनधरी पनि गरी लिएर आयौँ भने 108 मात्र होइन, 1008 लाख 8 धरी नाम रहेको छ देवी देवताको। र यसरी भैरवको पनि हामीले स्थापना गरी लिएर आएका छौँ। र तपाईँहरू सम्पूर्ण गाउँवासी, गाउँवासी भन्नको निम्ति यहाँ तल्लो गाउँ मात्र मैले सम्बोधन गर्न चाहेको होइन। गाउँवासी भन्नको तात्पर्य बीच गाउँलाई पनि सम्बोधन गरी लिएर आउँदैछु, माथिल्लो मङ्गर गाउँको सज्जन वर्गलाई पनि सम्बोधन गरी लिएर आउँदैछु। आफ्नो तपाईँको गाउँको रक्षा निमित्त, तपाईँको गाउँको बडीगार्ड भनौँ, तपाईँको गाउँको एउटा सुरक्षा कवच स्वरूप भैरवको स्थापना भएका छन्। नाग भैरव। भैरव को हुन् त? भैरव हुन् भगवान शिवजीकै अवतार। भगवान शिवकै अवतार हुनुहुन्छ भैरव। संस्कृतको या त हिन्दी शब्दमा या त सही शब्दमा भैरव भन्ने गर्छौ भनेपछि धामी झाँक्री ओझा बिजुवाले जब आफ्नो मुदुम गाड्नुहुन्छ उहाँले भैरुङ भनेर पनि शब्द लफज लगाउने गर्छ। भैरुङ पनि उहाँ नै हुन्, भैरव पनि उहाँ नै हुन्। र तपाईहरूको क्षेत्रमा नागको पनि व्याप्त व्याप्त देखेका छन्। यति बिना नागहरू छन् ठाउँ ठाउँमा, गाउँ गाउँमा, यति भित्र भित्र बसेका नागहरूले छतछती बास गरेका छन्। र भैरवसँग साथ बसी लिएर आउने एक्लै बस्दैन, उसलाई पनि साथी चाहिन्छ। को छन् भन्दाखेरि नाग बसेका छन् र उनको रूप हुन्छ नाग भैरव। नाग भैरवको रूपमा यस गाउँमा यहाँ माथि तल फाटकदेखिको एकै रूपको र चार दिशामा राखी लिएर आएको छौँ। उत्तर दक्षिण पूर्व पश्चिमलाई नै सम्झना गरेर। र घरबाट तपाईहरू जति बेला पनि बाहिर निक्लिनुहुन्छ, आफ्नो छोरा कहीँ जाँदैछ, गाडी चलाउने दाजुभाइ, मोटरसाइकल चलाउने हाम्रो दाजुभाइ दिदीबहिनी जो पनि हुनुहुन्छ, भैरवजीलाई सम्झना गरेर निक्लिने गर्नुहोस्। अब उपरान्त हाम्रा सम्पूर्ण सालु चियाबारीका सज्जनगणले, भक्तवर्गले भैरवजीलाई सम्झना गर्नुहोस्। घरमा पनि तपाईहरूले कुनै पनि पूजा घरमा तपाईहरूले लगाउनुहुन्छ ब्राह्मणद्वारा, धामी झाँक्री लामाद्वारा, कसैबाट गुरुबाट गराउनु हुँदाखेरि पनि यो नबिर्सिनुहोस्, किनभने उहाँहरूलाई यो कुरो थाहा छैन, थाहा हुने छैन। गरिसके पश्चात हाम्रो त क्षेत्रपाल, हाम्रो त गाउँको क्षेत्रपाल नै भैरव देवता हो। यस कारणले गर्दाखेरि भैरव देवताको हामीले भाग दिन पर्छ। तल्लो गाउँका घरमा कसैको घरमा पूजा भएको छन् भनेपछि भैरवको स्थान हामीले त्यहाँ राखेका छौँ। हाम्रा उहाँहरू भाइहरू दाजुहरू अघि हुनुहुन्थ्यो, उहाँहरूले तपाईँहरूलाई पछिबाट देखाइदिनु हुनेछ भैरवको स्थान कहाँ राखेको छौँ। एक भाग भैरवको लगेर जान नबिर्सिनुहोस्।
त्यस्तै प्रकारले बीच गाउँको पनि, माथिल्लो गाउँकोले पनि भैरवको एक भाग लगेर जान नबिर्सिनुहोस्। साथसाथै जुन मन्दिरको अघि भैरव राखिएको छ, त्यहाँ देवी देवताको पनि नामको 3 भाग, 5 भाग या 7 भाग बनाएर टपरीमा बनाएर त्यहाँ पनि चढाउनु नबिर्सिनुहोस्। आफ्नो छोराछोरी कहीँ परदेश जाँदैछ, लामो बाटो जाँदैछ, भैरवजीको अनुमति लिएर हिँड्नुहोस्। र भैरवजीको पूजा अनुष्ठान बेग्लै प्रकारले गरिन्छ र यहाँ जुन प्रकारले स्थापित गरेर राखेका छौँ भनेपछि साधारण तौरमा भोलिको दिनमा यी नानीहरूले पनि गर्न सकोस्, वृद्धहरूले पनि गर्न सकोस्, युवाहरूले पनि गर्न सकोस्, कठोर रूपमा स्थापना गरिएको छैन। यदि आज कडा भन्दा कडा रूपमा गरिदिएको छ भने भोलिको दिनमा तपाईहरूले यो ट्रेन्डलाई पछ्याउनु सक्नुहुन्न। त्यही जेनेरेसन ग्याप भएर जान्छ, त्यहीँ कहीँ न कहीँ अवरोध भएर गएको हुन्छ। यस कारणले गर्दा साधारण पान फुलले नै, विधिवत पान फुलले नै गर्नु सक्ने, वास्तविकतामा भैरवलाई पनि मद मदिरा अर्पण गरिन्छ। भैरवले मासुको पनि ग्रहण गर्ने गर्छ, हालाकि भगवान शिवकै रूप हुन्, यस्तो रूपले ग्रहण गर्छ। र हाम्रो निमित्त भैरव हुनुहुन्छ, स्वच्छ पवित्र रूपमा हुनुहुन्छ, आशीर्वाद दिने मुद्रामा हुनुहुन्छ। भोलिको दिनमा कथाङकाल तपाईँले बिर्स्यो भने पनि उहाँ भैरव चाहिँ रिसाएर गाउँलाई बिगार गर्ने काम गर्दैन। सायद यस्तो हिसाबले स्थापना गरिदिएको सही होला, सायद यस्तो हिसाबले स्थापना गरिदिएर लिएर आएको सही होला। किनभने आज पो तपाईँ हामी भेला भएर गरिरहेको सबैको छ, भोलिको कालान्तरमा गएर समयको के कसले ग्यारेन्टी दिन सक्छ, कसले भविष्यको किटान गर्न सक्ला, हुन सक्छ, नगर्नु सक्ला, नगरी लिएर आउला। त्यस्तै बेला भगवान देवी देवता रिसाइदेला, कसैको शरीरमा प्रवेश गरेर एक समय यसरी गर्थ्यो, भोलिको आजको दिनमा तिमीहरूले मलाई गरेन भनेर त्यति बेला तपाईँहरूको मन खल्लो हुनु भन्दाखेरि अगाडि नै आज अलिकति बुद्धि क्षमता राखेर सहज हिसाबमा स्थापना गरिदिएका छौँ। र जति ठाउँमा पनि स्थापना गरिदिएको छौँ, तपाईँहरूलाई मैले व्यक्तिगत रूपमा, सामूहिक रूपमा जानकारी गराएको छु। सकेभर त बिहान बेलुका डेली नै बत्ती बालेको राम्रो, तर त्यो असम्भव छ, हुन सक्दैन। आआफ्नो गाउँका भक्तवर्गले तपाईहरूले यति ध्यानमा राखिदिनुहोस्, श्री भैरवजीको पूजा चाहिँ बिहिबार र शनिबार बेलुकी गर्ने तपाईँको जाने समय मिलेन भने पनि बिहानको समयमा गएर तपाईँहरूले यति बत्ती चाहिँ बालिदिनुहोस्, दुई सिङ्का धुप घुमाइदिनुहोस्, छ भने दुईटा यसो केरा आइफल जे भए पनि चढाइदिनुहोस्, पछिबाट लिएर आफै खानुहोस्। त्यही त हो, मासु चढाउँछौँ आफै खानु त हो, आइफल चढाउँछ केरा चाहिँ कसले खान्छ? भगवान् आएर कप कप खाने होइन, भगवान्ले केवल स्पर्श मात्रै गर्नुहुन्छ, खाने त तपाईँ हामीले हो। र भैरवजीको यस प्रकारले गरी लिएर आउनुहोस्। र तिनैवटा मन्दिरको बीच गाउँमा, माथिल्लो मङ्गर गाउँमा, साथै यहाँ तल्लो गाउँमा स्थापित भएका प्राकृतिक मन्दिरमा तपाईँहरूले दिनहुँ गएर पूजापाठ गर्न सक्नु हुँदैन, त्यो अलिक असम्भव नै छ। घरकै भित्र भएको पूजापाठ त हामीले कोही बेला भ्याउँछौँ, कोही बेला भ्याउँदैनौँ। तपाईँहरूले के गर्नुहोस्, पूर्णे र पञ्चमीमा चाहिँ गएर पूजा गरिदिनुहोस्। पूर्णे र पञ्चमी चाहिँ यस्तो तिथि हो, मान्छेलाई त्यसै पनि थाहा हुन्छ। मानिसको तपाईँ हाम्रो घरमा प्राय नै त्यो दिन कुलको पूजा, घरि के पूजा भनेकोले गर्दाखेरि चोखो नितो पनि भएकै हुन्छ। चोखो नितो पनि तपाईँ हाम्रो घरमा भइरहेकै हुन्छ। र अष्टमी तिथिमा गएर गर्नुहोस् भने अरे, चौथीमा, तृतीयमा गएर गर्नुहोस्, नवमी तिथि, त्यो तपाईँहरूले बिर्सिनु सक्छ। र आज सङ्कल्प गरी लिएर आउँदा पनि, भाकल उठाइ लिएर आउँदा पनि पूर्णे र पञ्चमीको राखेर लिएर आएको छौँ। अब घरिघरि यही कुरो दोहोऱ्याइरहनु नपरोस्, नबिर्सिदिनुहोस्। अनेकौँचोटि स्मरण गराइसकेको छु, अनेकौँचोटि नै यस कुरालाई तपाईँलाई बखान गरिसकेको छु। अब चाहिँ बुझेर गरिदिनुहोस्। साधारण तौरमा आज अहिले हामी यहाँ तल्लो गाउँमा छौँ। तल्लो गाउँमा हाम्रो यहाँ स्थापित भएका पहिल्यैदेखिको युग युगान्तरदेखिको, जसमा तपाईँहरूले भन्नुहुन्छ आशा मन्दिर भन्नुहुन्छ, र आसाम मन्दिरमा चाहिँ हाम्रा बुढापाकाहरूलाई सोधौँ, यहाँ तपाईँहरूले कुन चाहिँ भगवान चाहिँ तपाईँले मान्नुहुन्छ, कुन चाहिँ ईश्वर चाहिँ मान्नुहुन्छ? कसैलाई केही ज्ञात छ भने या त छैन भने पनि के छ तपाईँलाई नलेज? विशेष बुढापाकालाई हुनसक्छ, युवा युवतीलाई त छैनन् होला, छ भने बताउने कोसिस गर्नुहोस् त।
पाँच कन्या मान्ने गरेको छु।
पाँच कन्या मान्ने गर्नुभएको छ, ठिक छ। अन्य त्यहाँ सात पनि भन्नुहुँदैछ, अरू?
भनिदिनुहोस् न, तपाईँहरू को कोलाई याद छ भन्दा हुन्छ नि।
पाँच कन्या देवी नै हिसाब भनेर मान्नु हुँदैछ। र पाँच कन्या देवी चाहिँ को चाहिँ हो? हो भन्नु चाहेको मेरो तथ्य यही छ।
के अरे यहाँ अहिले बोजूको धाममा जानुभयो नि।
हजुर।
उहाँ चाहिँ के कुन चाहिँ?
आश्रमको कुरा गरेको।
ए होइन, यहाँको पनि सोधेको नि मैले।
होइन, एकछिन माथि।
ए हुन्छ हुन्छ।
को कोलाई याद छ भनिदिनुहोस् न, तपाईँहरूलाई याद भएको कुरा।
जहाँसम्म मलाई लाग्छ, मेरो हृदयबाट के लाग्छ भन्दाखेरि तपाईँहरूलाई यो कुरोको ज्ञानै छैन।
अज्ञात नै छ यो कुरामा।
छैन छैन।
जसले जे भने अहिले मानिलिनुहोस्, मैले त्यहाँनिर एक कन्या छ भने तपाईँले अब भोलि एक कन्या भन्नुहुन्छ, मैले त्यहाँ 10 कन्या रहेछ भने तपाईँले 10 कन्या भन्नुहुन्छ। जसले जता जता देख्यो त्यति देख्यो त्यही नै हो। किन भन्दाखेरि त्यो पनि गलत हो भन्दिनँ, जस्तो दृष्टि त्यस्तै सृष्टि हो। एकजना कुनै धामी आउनुभयो, उहाँ धामी आएर देख्नुभयो कि यहाँ त्यस्तो रहेछ, त्यहाँ त्यस्तै प्रकारले उत्पत्ति राख्यो। अर्को एकजना कोही जान्ने गुरु आउनुभयो, जस्तो देख्यो उहाँले भन्नुभयो त्यही मानि लिएर आयो गरौँ, त्यस्तै प्रकारले मान्दै लिएर आयो गऱ्यौँ। र अहिले मैले कुरा गर्दैछु यहाँ आसाम मन्दिरको। छतछती मन्दिर छन्, देवीको बास 24 घन्टा नै रहेको मन्दिर हो। 24x7 नै देवी आफ्नो स्थान छोडेर जानु हुँदैन। र स्मरण रहोस्, आज तपाईँहरूलाई तपाईँकै मन्दिरको यस प्राङ्गणमा बसेर एउटा गुरु तत्त्वलाई राखेर मैले पनि आफ्नो आसनको लाज राखेर तपाईँहरूको भक्ति भावनालाई इज्जत राखेर देवीलाई आज साक्षात गरी लिएर आउँदाखेरि यहाँनिर तपाईँहरूको जुन देवी हुनुहुन्छ कामाख्या स्वरूप हुनुहुन्छ। याद गरिराख्नुहोस्, कामाख्या गुवाहाटीमा जुन आसाममा कामाख्या छ कि छैन? कामाख्या स्वरूप देवी हुनुहुन्छ, विराजमान हुनुहुन्छ यहाँनिर, जसलाई हामीले सिंहवाहिनी देवी पनि भन्ने गर्छौँ। तर यो याद गर्नुहोस्, कामाख्या स्वरूप देवी यहाँ विराजमान हुनुहुन्छ। र अर्को हाम्रो यहाँ यस्तो तथ्य पनि रहेको छ, यस्तो तथ्य पनि देखि लिएर आयौँ कि यहाँनिर भोग बलि हाम्रो यस्तो प्रथा पनि रहेको छ। एउटा कुनै शिशु जन्मिन्छ, त्यो शिशु चाहिँ कुनै प्रणामीको घरमा जन्मिएको छ अरे, कोही प्रणामीको घरमा जन्मिनु भएको एउटा शिशु छ अरे, त्यस शिशुलाई जन्मिँदादेखिकै के खुवाएको हुन्छ? गुनको लड्डु, काजु, पिस्ता, किसमिस, अर्थात् सबै शाकाहारी खुवाएको हुन्छ त्यो नानीलाई। जिन्दगीभर गएर त्यो नानी के हुन्छ? शाकाहारी नै भएर जान्छ। उसलाई मासुको कुनै टेस्ट पनि छैन, उसलाई तलतल पनि लाग्दैन, उसलाई कुनै प्रकारको त्यो भक्षी कुरासँग उसलाई माया मोह नै छैन, उसको त्यो ह्याबिट भयो कि भएन। तर अन्य कसैको घरमा खाने छ भने नानी अलिक ठुलो भएपछि, भात खिलाइसकेपछि, ठुलो भएपछि, दाँत आइसकेपछि के गर्छ? उसलाई खुवाउने गर्छ। अब उसको बानी भयो, तपाईँ हामी जस्तै सम्झिनुहोस्, बानी भयो कि भएन? उसलाई बानी हुँदै गयो। अब देवी देवता पनि त्यस्तै हुन्, दिनुपर्छ भन्यो दिँदै गऱ्यो, हुँदै जान्छ, उनै त्यस्तो प्रकारले हुँदै गयो। र आज यहाँ आसाम मन्दिरमा पनि कामाख्या देवीले भोग बलि ग्रहण गर्ने देवी होइन नि त, तर उहाँलाई दिँदा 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 के भयो? उहाँले ग्रहण गर्नु थाल्यो। र कामाख्या रूपमा पनि देवीको यहाँ योगिनी रूपमा छन्। अब तपाईँलाई भन्यो भने यो टाउकोबाट माथि माथि बगेर जान्छ यो कुरोहरू, पछिबाट छुट्टै हिसाबले कुनै प्रकारले भनौँला। योगिनी स्वरूप हुनुहुन्छ यहाँनिर, जसले चाहिँ भोग बलि ग्रहण गरिरहेका छन्। देवी भगवती जगत जननी उहाँले फल प्रसादी नै ग्रहण गर्नुहुन्छ, न कि भोग बलि खाँदैनन्। भोग बलि खाइलिएर आउने त अन्य अन्य देवी देवताहरू छन्, उहाँको निम्ति भोग बलि चल्यो। र असलमा देवीको लाई चल्दैन, सिंह देवीले भोक कहाँ खानुहुन्छ? सिंहले पो खान्छ त उहाँको वाहनले, देवीले त भोकैले खाँदैन त। तथ्य छ नि यो एकदमै रहस्यपूर्ण पुगेको, भित्र भित्र गहनता भएको, गथ्य र गुथ्य भएको कुराहरू छन् जुन चाहिँ तपाईँ हामीले बुझ्न सकेका छैनौँ। मैले यो भन्न चाहेको होइन कि भोलिदेखिको न बलि नदिनुहोस् भन्न चाहेको पनि होइन, गलत सञ्चार नहोस्, गलत संवाद नबुझिदिनुहोस्। त भोग बलिको प्रथालाई हटाउनु पनि सजिलो छैन। किन यहाँ सजिलो छैन भन्दाखेरि देवीलाई बानी भइसकेको छ र बुढापाकाहरूले अघिल्लो अग्रजहरूले जुन चाहिँ उहाँहरूले दिनु हुँदाखेरि कसम खुवाउँदै दिएको रहेछ, कसम खिलाउँदै दिएको छ, कसम खिलाउँदै त्यहाँनिर अर्पण गर्ने कार्य भइरहेको छ। र यस कारणले गर्दाखेरि त्यहाँनिर देवीलाई पनि बानी लाग्दै गयो, बानी लाग्दै गयो। अचम्म लाग्छ होला तपाईँलाई, यो गुरुले कस्तो प्रकारको, यो गुरुले कस्तो कुरा गर्दैछ, तर सत्य कुरा गर्दैछु, भएको कुरा गर्दैछु। यति जनमानसको सामने झुटो र मिथ्या कुरा गर्न मिल्दैन, हुँदैन पनि। सत्य कुरा बखान गरी लिएर आउँदैछु। अर्को तथ्य यहाँ रहेको छ कि आमा, दिदीबहिनी, छोरी चेली आदि चाहिँ त्यस मन्दिरमा नपस्ने, त्यो पनि परम्परागत नै त्यहाँ कसम खुवाएको छ, एउटा भोटे ताला लगाएको जस्तो छ बुढापाकाले। अब यसलाई, यो भोटे तालालाई मैले अघि मात्रै भने, जस्तो देवीको सन्देश हुन्छ म तपाईँलाई बताउँछु भने, यो भोटे ताला लगाएको जस्तो छ, भगवान पनि विवश छ, भगवान पनि विवश हुनुहुन्छ, यो भोटे ताला तोड्नु सकेको छैन,
यसको लागि के कसो गर्नुपर्ने
यस भोटे तालालाई तोड्नु सकेको छैन। र हामी चाहन्छौँ, भगवानलाई बिन्ती भावना राख्छौँ, यो भोटे ताला तोड्ने यसको कुन्जी, यसको चाबी हामीलाई दियाजाओस्। कि के भन्नुहुन्छ यहाँ गाउँका भक्तगणहरूले, सज्जन वर्गहरूले?
त्यही कुरामा ठिकै छु।
यो भोटे तालाको चाबी, यो भोटे तालाको कुन्जी चाहिँ के छ होला त? अब यहाँनिर प्रथम यो कुरा बुझिलिएर आउँ कि त्यहाँ मन्दिरमा किन छोरी चेलीलाई जानु दिँदैन भन्दा मैले अस्ति एउटा जेनरल कुरै भन्दै थिएँ नि, दुईवटा कुरो भने नि। नम्बर 1, जुन मन्दिरमा भोग बलि हुन्छ छोरी चेलीलाई छिर्नु दिँदैन, बुढापाकाले लगाइदिएको नियम त्यो। दोस्रो, छोरी मान्छेमा कुनै पनि समयमा जिउ अस्वस्थ भएको छोरी मान्छे आफैलाई पनि थाहा नहुन सक्छ, जुठो पिठो हुन सक्छ, त्यस्तो कारणले गर्दाखेरि बुढापाकाले जानु नदिएको हो। त्यो एउटा तथ्य यहाँ पनि त्यही भेटियो, यहाँ पनि त्यही भेटियो। र कतिवटा मन्दिरमा चाहिँ यसो पानफुल मात्रै गर्दा पनि सजिलै प्रकारले हुने गर्छ भने यहाँ चाहिँ कसम खुवाएर परम्परागत एउटा भोटे ताला लागेको छ।
सत्य
र अब सुन्न चाहनुहुन्छ यसको कुन्जी के होला?
इच्छुक छु गुरुजी, हामी
इच्छुक हुनुहुन्छ। यही कुरो सुन्नुको निम्ति त आज हामीले यत्रो एउटा आयोजना गरिरहेका छौँ। यसको कुन्जी के छ भनेर भन्दाखेरि आजको भोलि नै हुने कुरा आउँदैन, अलिकति समय लाग्छ, विशेष तपाईँहरूलाई पनि आयोजना गर्नै पर्यो। यस कुन्जीलाई खोल्नको निम्ति अब उपरान्त आमा दिदी बहिनी पनि गएर पूजा गर्न सक्छ। र यति हो, यति याद गर्नु पर्यो, जुठो पिठोमा चाहिँ जानु भएन। त्यो चाहिँ तपाईँहरूले भविष्यसम्म याद गर्नुपर्ने कुरो हो। खोल्यो भन्ने बित्तिकै त्यो छाडा चाहिँ होइन, लथालिङ्गे प्रकारले चाहिँ होइन। त यसको कुन्जी के छ भनेर भन्दा यो मैले भनेको होइन, यो देवीले नै बानी दिनुभएको, त्यही कुरो भन्दैछु। जुन बानी दियो म त्यही भन्दैछु। मैले मेरो मनको कुरो याद यसो लटरपटर गरेर भन्छु भन्ने कुरो गरेको छुइनँ। यो कुरो के छ यहाँ कुन्जी के छ भने 108 कन्या 12 वर्षदेखिको मुनिको, मानिलिउँ 7 वर्षदेखिको लिएर 10 वर्षसम्मको, 11 वर्षसम्मको नानी, खुलस्त रूपमा भन्नुपर्दा त्यो नानीको मासिक धर्म सुरु भएको हुनुहुँदैन। त्यो नानीको मासिक धर्म सुरु भएको हुनुहुँदैन। 7-8 वर्ष पुगेकोदेखिको लिएर 10-11 वर्षसम्म पुगेको नानी 108 कन्या चाहिन्छ। अब यो कुन्जीलाई खोल्नको निम्ति भोलिको दिनमा हाम्रो आमा दिदी बहिनी गएर पूजा गर्नु सकोस्, हाम्रो चेलीबेटी पनि गएर त्यहाँ बत्तीहरू बाल्नु सकोस् भनेर 108 कन्या चाहिन्छ, जसले मान्नुहोस् चोखो पवित्र जल लिएर, जस्तै टिस्टा त्रिवेणी गङ्गै जानु सक्दैन, ब्रह्मपुत्र जानु सक्दैनौँ, त 108 कन्याले लोटामा गाग्रीमा केमा हुन्छ जल लिएर अभिषेक तुल्याउनुपर्छ।
मलाई थाहा छ।
डल्लै माथिदेखिको तलसम्म जब सूची गरिन्छ नम्बर 1, तब एक चाबी खोलिन्छ। दोस्रो चाबी कति बेला खोलिन्छ भने, दोस्रो चाबी कति बेला खोलिन्छ, जसरी हामीले महाअखण्ड यज्ञ गरी लिएर आयौँ त्यस्तै प्रकारकै भन्छु, यस्तै प्रकारको यज्ञ 100,008को एउटा यज्ञ राखिन्छ त्यहाँ। अझ 1008 भन्दा तपाईँलाई कन्फ्युज भएर माथिको जस्तै सम्झिनुहोस् न, एउटा 1008को एउटा यज्ञ हुन्छ, महाधुनी यज्ञ नै यस्तो हुन्छ। त्यस यज्ञ त्यसले दुई चाबी खोल्यो। अब यो दुई चाबीले नै यो भोटे ताला ठ्वाक्कै तोडिनेछ। त्यस पश्चात उपरान्त कसैलाई पनि बाधा छैन जाने। अब तल्लो गाउँका भक्तगण, सज्जनगण, समाजका सदस्यवर्ग लगायत बीच गाउँ त माथिल्लो गाउँ तपाईँहरू एकै हो। अब कस्तो प्रकारले तपाईँले यस कुरालाई तपाईँले अगाडि सार्नुहुन्छ, तपाईँहरूमाथि सुम्पिदिए। यदि खोल्न चाहनुहुन्छ भने, यदि खोले, अब मैले तपाईँलाई क्यु पनि दिएँ, यो पनि बताइदिएँ कि खोलिन्छ कसरी। अब उपरान्त तपाईँहरू समक्ष, उपरान्त तपाईँहरूले कस्तो निर्णय लिनुहुन्छ उपरान्त तपाईँहरूबाट गरिन्छ, यदि खोल्न चाहनुहुन्छ भने। र 5 दिवसीय महाधुनी अखण्ड यज्ञ लाग्छ, मलाई त राम्रो नै भए जस्तो लाग्छ, तपाईँहरूलाई कस्तो बोध छ थाहा छैन, तपाईँहरूलाई कस्तो बोध अनुभव गरिरहनु भएको छ थाहा छैन। तर सायद आज जुन कार्यक्रम हामीले 5 दिन आज 6 दिनसम्म गरिरहेको छौँ भनेपछि सालु चिया बगान अन्तर्गत पर्ने 3वटा समाज गाउँमा सायद यो ऐतिहासिक कुरो हो। यो जहाँसम्म लाग्छ यो ऐतिहासिक कुरो विगतका दिनहरूमा वर्षहरूमा अनुष्ठानहरू भए, पूजापाठहरू भए, र सायद यसरी मन्दिर मन्दिर गएर गर्ने र एकै साथमा एकै भावमा राखेर गर्ने सायदै मेरो नजरमा प्रथमचोटि होला।
सुशील शरण चरणको हिसाबबाट मैले पनि माने। के छ? राम्रो गर्नुभयो तपाईँले।
यतिका राति छन्, अब फेरि हामी गएर यता नाक जान्छौँ, किनभने आएकै हौँ तपाईँको निम्ति, आएकै हौँ हाम्रो यहाँ गाउँवासीको निम्ति, र तपाईँहरूको जुन चाहिँ एउटा भावनाले निम्ताउनु भयो, हामी गुरु पनि विवश छौँ।
स्वाभाविक थियो।
जसरी अघि तपाईँहरूको परम्पराले भगवान पनि विवश भयो, तपाईँहरूको कसमले भगवान पनि विवश हुनु भएर त्यहाँ आमा दिदी बहिनीलाई रोक्नुभयो, बलि प्रथा यथावत चलाइरहने कुरो भयो, यथावत चलाइरहने कुरो भयो। र हामी पनि यस्तै प्रकारले विवश छौँ कि तपाईँहरूको भक्ति भावना लु त्यहाँ जाउँ, लु जानै पर्यो, हामी पनि विवश छौँ। प्राय प्राय धेर थोर कुरोहरू तपाईँहरूलाई जानकारी गराइसकेको छु। यदि यति भनेका कुरामा कहीँ न कहीँ तपाईँहरूलाई कन्फ्युजन होला, विशेष मन्दिर सम्बन्धित कुरो, भैरवजीको सम्बन्धित कुरोमा तपाईँहरूलाई कहीँ न कहीँ गएर कन्फ्युजन भइरहेका छन् भने म भोलि पनि तपाईँहरूको सालु चियाबारी यहीँ बसिरहेको छु। वास्तविकतामा आजै हिँड्ने मेरो प्रोग्राम थियो, हिजो पूजा सकेपछि आज हिँड्ने मेरो प्रोग्राम थियो, म घर वापस हुनेवाला थिएँ र म आज वापस हुन सकिनँ, किन भन्दाखेरि हाम्रो यो कार्यक्रम रहेको थियो। अब भोलि त म अवश्यै जान्छु भनेर सोचेको थिएँ, र तपाईँहरूको कतिजनाकोसँग भेटघाट गर्नुपर्ने, तपाईँहरूसँगको कतिवटाको यसो वार्तालाप गर्नुपर्ने त्यस्तो पैदा भयो। त्यस कारणले गर्दाखेरि म भोलि पनि छु, म आइतबारको दिन चाहिँ निश्चित फर्किनेछु। आइतबार चाहिँ निश्चित, आइतबार चाहिँ भगवान्ले पनि अब नरोकिदिनुहोस् भन्छु, तपाईँले पनि नरोकिदिनुहोस्। आइतबार त म निश्चित नै फर्किने नै छु। र शनिबार भोलि पनि तपाईँ हाम्रो कहाँ के कस्तो प्रकारले हुन्छ है, तपाईँ हामी भेटघाट गर्न सक्छौँ।
है। सजिलो भेटघाट गर्नु त माथि अहिले जहाँ हामीले स्थापना राखेको मन्दिर छ त्यहीँ नै हो, सजिलो चाहिँ त्यहीँ हुन्छ हैन, सजिलो त्यहीँ हुन्छ, बस्ने सबैलाई पनि भइहाल्छ, भेटघाट गर्न त्यहाँनिरै हुन्छ। र यति चिसोमा कठ्याङ्ग्रिने भएर बसिरहनु भएको छ, खेद प्रकट गर्छौँ। र सायद अब पूजा कमिटीकै त उयो प्रतिनिधि गरेर भनौँ, मङ्गर गाउँको प्रतिनिधि गरेर पनि भनिदिन्छु, बीच गाउँको प्रतिनिधि गरेर पनि भनिदिन्छु। हुन त हालाकि यहाँ दाजुहरू हुनुहुन्छ र अब अलिक हतार परेकोले गर्दाखेरि उहाँहरूको प्रतिनिधि गरेर मै भनिदिन्छु कि तल्लो गाउँका जति पनि समाजमा हुनुहुन्छ र आज विशेष आयोजना गर्नुभएका यहाँ सम्पूर्ण गाउँवासी, आज आयोजना गर्नुभएका हाम्रा निम्ति, हामी सबैको निम्ति मिठो मिठो पकवानहरू बनाइदिनु भएर यति राम्रो प्रकारले एउटा झलमल्ल प्रकारले राखिदिनु भएकोमा तपाईँहरूलाई हामी मङ्गर गाउँको प्रतिनिधि पनि गरेर बीच गाउँको पनि प्रतिनिधि गरेर धन्यवाद भन्न चाहन्छौँ। सायद ठिकै भन्दैछु होला। के गर्नु, एउटा गुरुले हरेक चिजको भूमिका निभाउनुपर्छ अरे है। मैले जति बोल्नुपर्छ बस भयो धन्यवाद भनेर नसकेर उहाँहरूको पनि प्रतिनिधि गरेर तपाईँहरूलाई धेरै धेरै धन्यवाद। एउटा गुरुबाट आशिष, हामी दुईजना गुरुहरूबाट तपाईँहरूलाई आशीर्वाद र सम्पूर्णलाई जय मा शक्तिको अलख जगाउँदै अब हामी यता उयसमा जानभन्दा अगाडि एउटा मुख्य कुरो तपाईँलाई बताइदिन्छु। आज जति पनि तपाईँ हामीले कलश यात्रा गरेर लिएर आयौँ, अब यस कलश तपाईँले आफ्नो घरमा मन्दिरमा ठुलो ठाउँ छ भने त्यहीँ राख्नु सक्नुहुनेछ। यदि मन्दिरमा त्यहाँ लोटा गाग्री राख्ने स्थान छैन भने बेडरुममा छैन, सिटिङ रुमतिर राखिदिनुहोस् अलग्गै। र आजदेखिको कम्तीमा 3 दिन चाहिँ राख्नुहोस्। 3 दिन पश्चात तपाईँले चोखो ठाउँमा विसर्जन गरिदिँदा हुन्छ। र जसले तपाईँले विशेष गरेर जटा नरियल राख्नु भएको थियो, त्यो जटा नरियल जबसम्म पानी छ, जटा नरियलमा जबसम्म पानी छ त्यो एउटा जीवित रूपमा लिन्छ, तपाईँले राख्नु सक्नुहुन्छ। पानी सुकिसके पश्चात तपाईँले चोखो ठाउँमा विसर्जन या सेलाउनु सक्नुहुनेछ। बुझ्नुभयो? यो पनि मैले तपाईँलाई जानकारी, किन कलश यात्रा झै गरेर लिएर आयौँ नि त, र एउटा औपचारिक चाहिँ 3 दिनसम्म चाहिँ तपाईँले राखिदिनुहोस्। यति भन्दै म गुरुवर लगायत गुरुमा हामी तपाईँहरूबाट यस मञ्चबाट बिदा हुँदै नाग स्थानतर्फ लागिरहेको छौँ। यहाँ तपाईँहरूको अगुवाईमा हामी हिँड्नेछौँ। र अब तपाईँहरू के सिधै गाडीमा जानुहुँदैछ कि हामीसँग जानुहुँदैछ, के सोच्नुहुँदैछ?
लगाइदेऊ न अन्त। कमाल छैन, कमाल छ त।
हामीसँगै जानुहुन्छ? हुन्छ। साथ छोड्ने छैनन् हाम्रो, कति खुसी लाग्दो कुरो छ, आनन्द लिइरहनु भएको छ। रातिको 10 बजीसम्म पनि मेरो यो गन्थन गबक सुनिरहने इच्छा गर्नुहुँदैछ भने अहिलेको रातमा पनि इच्छा यत्तिकै राख्नु हुँदो रहेछ। तपाईँहरूलाई पनि नमन छ। गाउँवासी सबै तपाईँहरूको जय जयकार भएर जाओस्, मङ्गल भएर जाओस्, सुमङ्गल भएर जाओस्। र यस्ता प्रकारको अनुष्ठान देवीको यो पनि वचन रहेको छ, यस्ता प्रकारको अनुष्ठान तपाईँहरूले वार्षिक रूपको रूपमा पनि तपाईँले लिनुहोस्। यो गाउँको निम्ति हो, आफ्नो निम्ति हो, प्रत्येक घर प्रत्येक व्यक्ति विशेष आफ्नो गाउँको निम्ति हो। यस कारणले गर्दा यस्ता किसिमको अनुष्ठानहरूलाई तपाईँहरूले वार्षिक रूपमा लिनुहोस्। र यस्तो कतिवटा अनुष्ठान गर्न सिक्न पर्ने चाहिँ हामीले मधेसको मान्छेबाट सिक्नुपर्छ है। गणेश चौथी हेर्नुहोस्, दुर्गा पूजाहरू हेर्नुहोस्, टोल टोलमा कस्तो भव्य रूपमा मनाउँ गर्छ। र चाहनुभयो भने पूजाको टाइममा मात्रै कलेक्सन नगरेर, किन अर्थ पैसा त चाहिन्छ, कलेक्सन नगरेर तपाईँहरूले पूजाको टाइममा मात्रै कलेक्सन नगरेर तपाईँहरूले अहिलेदेखिकै आफ्नो आफ्नो हिसाबले तपाईँले एक एक रुपियाँ 10-10 रुपियाँ थुमार्नु भयो भने पनि नि त्यो निकै भएर जान्छ। र एक मोट गरेर लु अब चाहिँ हाम्रो यो महिनामा पूजा, यो साल चाहिँ पूजा भनेपछि सबले आफ्नो आफ्नो एक एक रुपियाँ थुपारेको लिएर आउनुहोस् त, कति हुँदो रहेछ लु हेर्नुहोस् त। एक एक रुपियाँ थुपार्नुहोस् न, दिनको एक एक रुपियाँको हिसाबले थुपार्नुहोस्, 10 रुपियाँको हिसाबले थुपार्नुहोस्, म 50-100 पनि भन्दिनँ, कति चाहिँ हुँदो रहेछ हेर्नुहोस्, तर सबले गर्नुहोस्। त्यति बेला तपाईँलाई धावा धावा पर्दैन। त्यो त तपाईँले छुट्टै छुट्याएको, त्यहाँदेखिको अरू एक्स्ट्रा कलेक्सन गरेको चाहिन्छ। किन भन्दाखेरि कुनै पनि अनुष्ठान होस् केही पनि होस्, अर्थ त चाहिएकै हुन्छ, पैसा रुपियाँ बिना त गर्नुहोस्। किन एउटा धुप पनि किन्दाखेरि हामीलाई त्यो पैसामै चाहिन्छ।
र बेसी नभनौँ, यति भन्दै तपाईँहरूबाट यस मञ्चबाट बिदा लिँदै सम्पूर्णको जय होस्, विजय होस्। तपाईँहरूको सूर्य आदि नवग्रहहरू सबै शान्ति भएर जाउन्। हामी सबैको अष्ट महायोगिनी दशाहरू शान्ति भएर जाओस्। भगवान देवी देवताले, सिमे भूमि देवी देउरालीले हामी सबैको रक्षा गरी लिएर आइदियोस्। 5 दिनसम्म गरेको अनुष्ठान आज छैटौँ दिनमा भ्रमण गरेको पुनः स्थापना गरेका बीच गाउँका देवी देवता पनि हामी सबैसँग खुसी भइदिउन् भने माथिल्लो गाउँमा गरेको पूजा अनुष्ठानले पनि देवी देवता प्रसन्न भइदिनुहोस्। साथै यहाँ तल्लो गाउँमा आसाम मन्दिरमा गरेको जति अनुष्ठान पान फुलहरू छ भगवानले देवीले स्वीकार गरिदिनु भएर हामी सबैलाई अभय वरदान दिनुहोस्। हाम्रो गाउँघरमा कुनै प्रकारको घटना, दुर्घटना, अकाल मृत्यु, नराम्रो कुरोहरूले छोएर नजाओस् भन्दै बिन्ती प्रार्थना राख्दै तपाईँहरूले आफ्नो गर्नुपर्ने कर्म पनि गरिदिनुहोस्। पूर्णे पञ्चमी नभुलिदिनुहोस्, बिहिबार शनिबार नभुलिदिनुहोस्। बिहिबार र शनिबार जाँदाखेरि पनि तपाईँहरूले त्यहाँनिर माथि पनि बत्ती बाल्दा भइहाल्यो भने चारपल्ट हुँदैछ है। बिहिबार, शनिबार, पूर्णे पञ्चमी यस प्रकारले तपाईँहरूले गर्नु सक्नुहुँदैछ। र यति भन्दै अब चाहिँ साँच्ची नै तपाईँहरूबाट जय मा शक्तिको अलख जगाउँदै सम्पूर्णमा जय मा शक्ति।
जय मा शक्ति।
त भनौँ देवी भगवती मा शक्तिको दुर्गा भवानी देवी माता देवीको अलख निरञ्जनी देवीको सम्पूर्ण ग्रामवासीको सालु क्षेत्रमा विराजमान भएका सम्पूर्ण देवी देवताको सालु क्षेत्रमा भएका सम्पूर्ण देव देवीको सालु क्षेत्रमा भएका सम्पूर्ण नाग नगिनीको सालु क्षेत्रका सम्पूर्ण ग्रामवासी लगायत समाजका पदाधिकारी वर्ग, सदस्य वर्गको, भक्तगणको, भक्तर भगवानको, भारत माताको, गौ माताको आजकी आनन्दको
जय, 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 जय।